वृष राशि। वृष राशिका लागि यो 2081 सालको भाद्र महिनामा शुभाशुभ फलहरू के रहेका छन् र वृष राशिका व्यक्तित्वहरूका लागि 81 सालमा स्वास्थ्य, यो भाद्र महिनामा स्वास्थ्य कस्तो रहेको छ, व्यवसाय कस्तो रहेको छ, नोकरी सम्बन्धीका अवस्थाहरू, पारिवारिक अवस्थाहरू, सामाजिक मान प्रतिष्ठाका अवस्थाहरू के रहेका छन्, तिनै चर्चाका साथमा उपस्थित भएको छु। आउनुहोस्, वृष राशिलाई के कस्ता शुभाशुभ अवस्थाहरू रहेका छन् चर्चा गरौँ। विशेष गरेर 81 सालको भाद्र महिनाका लागि वृष राशिका व्यक्तित्वहरूको आफ्नो राशिमा मङ्गल बृहस्पतिको र महिनाको प्रारम्भको योगमा चन्द्रमाको योग बनेको छ। विशेष गरेर यो योग साह्रै महत्त्वपूर्ण योग मानिन्छ। मङ्गलको, बृहस्पतिको र चन्द्रमाको यो पावनी योगले समय अत्यन्त अनुकूल रहनेछ। भाद्र महिनाका लागि निर्णय पावर महत्त्वपूर्ण बढेर जानेछ। आत्मजोस, जागर र त्यसै गरी गएर शारीरिक ऊर्जा महत्त्वपूर्ण रहनेछ। विशेषतया गरेर सामाजिक अभियन्ताका लागि यो महिना अत्यन्त महत्त्वपूर्ण महिनाका रूपमा मानिएको छ। सामाजिक यश, मान, प्रतिष्ठा र कहीँ पुरस्कृत हुने किसिमका योगहरू भाद्र महिनाका लागि बनिराखिएका छन्। त्यसै गरी गएर अब विशेष गरेर आय स्रोतका अवस्थाहरू पनि भाद्र महिनाका बीचमा वृष राशिका व्यक्तित्वहरूलाई शुभ बन्दै त्यसै गरी वृद्धि हुँदै जाने किसिमको योग महत्त्वपूर्ण बनेको छ। त्यसै गरी गएर विशेष गरेर यहाँ मङ्गल, बृहस्पति र चन्द्रमाको पवित्र योगले यो महिना शुभ र पवित्र महिनाका रूपमा मानिएको छ। त विशेषतया अब अन्य किसिमका अवस्था अन्तर्गत स्वास्थ्य सम्बन्धीका अवस्थामा स्वास्थ्यमा भएका कमी कमजोरीहरू श्रावण महिनामा केही हदसम्म कमी कमजोरीका अवस्थाहरू थिए भने पनि ती बिस्तार बिस्तार घट्दै स्वास्थ्य लाभ हुने किसिमको अवस्था अत्यन्त राम्रो बन्नेछ। स्वास्थ्यहरू पवित्र रहनेछन् र स्वास्थ्य लाभको अवस्था महत्त्वपूर्ण बन्ने रहेको छ। विद्यार्थीहरूका लागि भने यो महिनाका लागि अलिकति सतर्कताको योग बनिराखिएको छ, किनकि पढाइमा अभिरुचि कम हुने किसिमको अवस्था बन्न सक्दछ। खेलकुद भयो, त्यसै गरी गरेर रमाइलो र घुमफिरका अवस्थाहरू वृष राशिका व्यक्तित्वहरूका लागि अभिरुचि बढ्नेछ यो भाद्र महिनाभरि। यसै कारणले पढाइमा भन्दा अन्य चिजमा चासो बढ्ने भएका कारणले भाद्र महिनामा विद्यार्थीहरूलाई विशेष गरेर अध्ययन क्षेत्रमा भने कमी कमजोरी आउने अवस्थाहरू ज्यादातर देखिन्छ। त्यसै गरी गएर पढाइमा भने थोरै बिग्रने किसिमका युगहरू वृष राशिमा रहनुभएका व्यक्तिहरूलाई यो 2081 सालको भाद्र महिना त्यस्तो अवस्था रहेको छ। त्यसै गरी गएर केही यहाँ पारिवारिक अवस्थामा विशेष प्रवेश भइसक्नु भएको र सन्ततिवान व्यक्तित्वका लागि सन्ततिसँग अलिकति टाढिनुपर्ने किसिमको अवस्थाहरू बन्दैन सक्छ, मनमुटावको अवस्थाहरू बन्न सक्दछ र पारिवारिक स्वास्थ्यमा, सन्तति सम्बन्धीका स्वास्थ्यमा कमी कमजोरी आउने किसिमका योगहरू बन्दैन सक्दछ। त्यसै गरी गएर सन्तानको प्रक्रियामा अगाडि बढ्नुहुने समस्तका लागि भनेदेखि विशेष गरेर अलिकति होसियारीको महिना मानिएको छ। र किनकि यहाँनिर राहुको सहित पञ्चम स्थानका बीचमा दृष्टि भएका कारणले विशेष यदि अझै भन्नुपर्दाखेरि गर्भवती नारी वृष राशिका व्यक्तित्व हुनुहुन्छ भने यो भाद्र महिना अलिकति अशुभ रहेको अवस्था ज्यादातर मानिएको छ। यसैले अलिकति होसियारी अवस्थाहरू अपनाउनु पर्ने भयो। खानपानदेखि लिएर सङ्गतको अवस्थालाई क्रमशः केही न केही पवित्र र सुधारात्मक राख्नुपर्ने अवस्थाहरू ज्यादातर मानिएको छ। र अब व्यवसाय सम्बन्धीका अवस्थाहरूमा वृष राशिका जातकका लागि 2081 सालको यो भाद्र महिना व्यवसाय अत्यन्त प्रबल छ। नयाँ व्यवसायमा लगानी गर्न चाहनुहुन्छ भने सफल योगहरू बनिराखेका छन्। विशेष गरेर पैतृक क्षेत्रमा आएका र पहिलादेखि भएका पूर्वजहरूका श्री सम्पत्तिमा पनि केही किसिमको झन्झटिलो अवस्थाबाट मुक्ति हुने किसिमको अवस्था ज्यादातर मानिएको छ। घर जग्गा जमिन खरिद बिक्रीको प्रक्रियामा अगाडि बढ्न चाहनुहुने वृष राशिका जातकका लागि भाद्र महिना शुभ नै रहेको छ र पवित्र योग बनेको छ। विशेष गरेर सूर्य आफ्नो राशिबाट चौथो स्थानका बीचमा र विशेष गरेर अनि 16 गतेबाट पछाडि गएर बुधादित्य योग जब बन्दछ त्यसबाट झन पराक्रम बढ्ने र त्यसै गरी गएर अनि अत्यन्त राम्रो योग बन्ने किसिमको अवस्था बनेका कारणले सूर्यको पराक्रमको योग र त्यसै गरी गएर मङ्गलको अनुकूल योगले समस्याहरूबाट मुक्त हुने, घर जग्गा जमिनबाट उपलब्धि हुने किसिमका योगहरू बन्दछ। मङ्गल सम्बन्धीका व्यवसायमा जग्गा माटो सम्बन्धी अवस्थाहरू भए, कृषि फर्महरू सम्बन्धीका अवस्थाहरू भए, त्यसै गरी गएर विशेष गरेर बुधादित्य योगले वनस्पति सम्बन्धीका अवस्थाहरू भए र त्यसै गरी IT technical क्षेत्रका अवस्थाहरू भए र विद्युतीय उपकरणहरू सम्बन्धीको व्यवसायमा अगाडि बढ्ने व्यक्तित्वका लागि यो महिना अत्यन्त शुभ र अत्यन्त पवित्र आय स्रोतका अवस्थामा र मान प्रतिष्ठाको रूपमा महत्त्वपूर्ण महिनाका रूपमा लिएको छ। र त्यसै गरी गएर पारिवारिक अवस्थामा पनि मिठो योग रहेको छ। पारिवारिक साथ सहयोग, प्रेमी र प्रेमिकाको बीचको सम्बन्ध र यो रिलेसन पनि महत्त्वपूर्ण रूपमा अगाडि बढ्नेछ। विवाहित व्यक्तित्वहरूका लागि आफ्नो जीवनसाथीबाट हरहमेसा सहयोग पाउने किसिमका योगहरू र त्यसै गरी गएर आफ्नो जीवनसाथीसँगको घुमफिरका योगहरू पनि महत्त्वपूर्ण योग बनेका छन् यो भाद्र महिनाका बीचमा। त्यसै गरी विशेष गरेर धार्मिक यात्राका अवस्थाहरू पनि वृष राशिका लागि महत्त्वपूर्ण रहेको छ यो भाद्र महिना। र सामाजिक यात्राहरू भए, धार्मिक यात्राका अवस्थाहरू अनि लामो छोटो यात्राका प्रक्रियाहरू वृष राशिका व्यक्तित्वका लागि भाद्र महिनाभरि शुभ नै बनेर रहने भए। त्यसै गरी गएर यो महिना विशेष बताउनु पर्दाखेरि नोकरीदार व्यक्तित्वका लागि भने कर्म प्रधान महिना मानिन्छ भाद्र महिना 2081 सालको, किनकि विशेष गरेर कर्म स्थानका बीचमा शनिश्चर बक्री भएका कारणले अलि अन्तिममा समस्या र झन्झटिलोपन आउन सक्ने किसिमको अवस्था ज्यादातर रहन्छ। भाग्यले भने त्यति साथ दिएको अवस्था यो महिना हल्का कमै रहेको छ। यसैले कर्म प्रधान ग्रह शनि यहाँ आफ्नो स्वगृही बनेर बसेका कारणले कर्ममा ज्यादा अभिरुचि बढ्न सक्दछ र हुन सक्छ भाग्यका कुराहरूले केही साथ नदिए पनि कर्म स्थानमा बसेको शनिश्चर बक्री भएका कारणले झन्झटिलो भए पनि अन्तिममा सफलता मिल्ने किसिमको योगहरू बनिराखेको छ। नोकरीदार व्यक्तित्वका लागि केही सतर्कताका योगहरू पनि यो महिना बनिराखेको छ। र त्यसै गरी गएर विशेष गरेर यहाँ खर्चका प्रक्रिया भने केही हदसम्म यो महिनामा बढ्न सक्ने किसिमका योगहरू ग्रहले देखाइराखेको छ। स्वास्थ्य लाभका अवस्थाहरू महत्त्वपूर्ण छ। पारिवारिक अवस्थाहरू शुभ र महत्त्वपूर्ण किसिमका योगहरू बनेका छन्। दाजुभाइ दिदीबहिनीहरूबाट त्यसै गरी गएर सबैबाट पारिवारिक रूपको सहयोगका अवस्थाहरू वृष राशिका व्यक्तिलाई भाद्र महिनाभर महत्त्वपूर्ण बन्दैछ, बनिराखेको छ। त्यसै गरी गएर विशेष गरेर पूर्वार्धभन्दा ज्यादातर महिनाको उत्तरार्ध आयस्रोतको अवस्था र आर्थिक मजबुतीको अवस्थालाई महत्त्वपूर्ण योग बनेर आउने अवस्थाहरू ज्यादातर देखिएको छ। स्वास्थ्य सम्बन्धीका अवस्थाहरूमा पनि शुभ अवस्था नै रहेको छ। र विशेष गरेर वृष राशिका व्यक्तित्वहरूलाई बताउनु पर्दाखेरि यो 2081 सालको भाद्र महिनाको अवस्था सबै क्षेत्रबाट सफल रहने किसिमको अवस्था रहेको छ। नोकरीदार व्यक्तित्वका लागि र विद्यार्थीहरूलाई भने केही न केही सानातिना किसिमका झन्झट समस्या र अनि केही पढाइका अभिरुचिहरू कम बढ्ने किसिमका अवस्था र नोकरीमा सानातिना किसिमका अल्झन र बाधाले अलि समस्या ल्याइरहने किसिमको अवस्थाहरू बन्न सक्दछ। अरूका लागि भने यो महिना महत्त्वपूर्ण रहेको छ र अरू क्षेत्र, स्वास्थ्य क्षेत्र, व्यवसाय क्षेत्र, त्यसै गरी गएर अन्य किसिमका कृषि सम्बन्धीका क्षेत्रहरू, टेक्निकल फिल्डमा लाग्नुभएका व्यक्तित्वहरूका लागि भने यो महिना अत्यन्त शुभ र धेरै महत्त्वपूर्ण महिना रहेको छ। यसै कारणले श्रावण महिनामा वृष राशिका भाद्र महिनामा यो वृष राशिका व्यक्तित्वहरूले विशेष गरेर भाग्य प्रबलताका लागि शनिदेवको अर्थात् भगवान भोलेनाथको आराधना ज्यादा महत्त्वपूर्ण रहेको छ। यदि भाग्य स्थान पनि मजबुत बनाउन सकियो भनेदेखि विशेष गरेर श्रावण महिना सफल, यो भाद्र महिना सफलताको योगमा अवश्यमै पनि अगाडि बढाउने अवस्था देखिन्छ। यसै कारणले विशेष गरेर सतर्क भएर अगाडि बढ्नुहोला। यो महिना शुभाशुभ अवस्थामा विशेष गरेर 80% सफलताको योग लिएर आएको महिना मानिएको छ। यसै कारणले सबैका लागि शुभ रहोस्, कल्याण रहोस्। भाद्र महिना पवित्र भएर र सफलताको योगमा अगाडि बढ्ने जोस जागर हजुरहरूमा मिलिरहोस्। जय श्रीकृष्ण।